सभाध्यक्षज्यू, सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण शिक्षकहरू, अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग चाहिँ आज यसरी यो कार्यक्रम गर्न पाउँदा गुल्मी दरबार गाउँपालिका कृतज्ञ छ। स्कुल परिवारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूका चाहिँ एकदम इम्पोर्टेन्ट क्लासेसहरूलाई मिस गरेर हामीलाई यो फ्लोर उपलब्ध गराउनु भएकोमा आदरणीय प्रिन्सिपल सर लगायत सम्पूर्ण स्कुल टिमलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमको बारेमा तपाईँहरूले अगाडि ब्यानरमा पनि अलिकति देख्नुभयो, यहाँबाट पनि अलिकति प्रश्न हुनुभयो होला। यो चाहिँ खास गरी यो वैदेशिक रोजगारी सरले त हामीलाई विदेश पठाउन आउनुभएको रहेछ भन्ने सोच्नु होला। नानी बाबुहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो खासमा हाम्रो अहिले नेपालको अवस्था नै यस्तै छ होइन। हाम्रो हरेक परिवारबाट एकजना न एकजना सदस्यहरू हाम्रो अब विद्यार्थी भाइ बहिनीहरूको कुरा गऱ्यो भने चाहिँ उहाँहरूको बुवा आमा होइन, अथवा परिवारका सदस्यहरू, दादा दिदीहरू, अङ्कल आन्टीहरू कोही न कोही चाहिँ हाम्रो वैदेशिक रोजगारीमा जोडिनु भएको नै छ। हाम्रो देश नै रेमिटान्सले चलेको छ भन्छ होइन। हाम्रो अर्थतन्त्रलाई माथि उकास्नको लागि चाहिँ वैदेशिक रोजगारीले एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। त्यसकारण आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हजुरहरूलाई वैदेशिक रोजगारीसँग सम्बन्धित कुराको जानकारी गराउनु मात्रै हो, न कि तपाईँहरूलाई विदेश पठाउनु। यहाँ सिकेको कुराहरूले हजुरहरूले आफू त सचेत हुनु नै भयो। अब यहाँ हाम्रो 11-12 क्लास पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सोचै त्यस्तो बनाउनु भएको छ। एउटा चाहिँ बाध्यता, अर्को हाम्रो यो चलन। बाध्यताले जानु एउटा कुरा छ, अर्को चाहिँ हामीले देखासेखी साथीभाइहरू गयो, 12 क्लास पढ्यो अनि चलनै त्यही छ। अहिले यो नेपालका क्याम्पसहरूमा ब्याचलर मास्टर्स पढ्ने क्याम्पसहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या घटिसक्यो। किन? कसैले पढ्नै चाहन्न। 12 क्लास पढ्ने बित्तिकै हामी विदेशतिर उडिहाल्छौँ। ल कृपया आउनुहोस्। नमस्ते हजुर, नमस्ते। ल यो ढिला आउनेलाई चाहिँ सजायको व्यवस्था छ है, हजुरहरूलाई छुट भयो। अब योभन्दा पछि आयो भने उठबस गराएर भित्र पठाउनु। यहाँ अगाडि बस्दा हुन्छ है, अगाडि बस्नेले चक्लेट पाउनुहुन्छ अहिले, कृपया अगाडि आएर बस्नु होला। ल एकछिन चाहिँ म तपाईँहरूलाई पनि बोल्ने समय दिन्छु अहिले है, कृपया एकैछिन हल्ला नगरिदिनुहोस्। तपाईँहरू पछाडि बोल्ने, म अगाडि बौला जस्तो यत्तिकै बोल्ने गऱ्यो भने फेरि त्यो अलि मजा आउँदैन। हजुरहरूले सुनिदिनुहोस् मलाई एकछिन, अनि त्यसपछि अहिले हजुरहरूको पनि बोल्ने पालो आउँछ है। अब फेरि अलिकति म यहाँ बोलिराख्दाखेरि तपाईँहरू पछाडिबाट बोल्नुभयो भने मलाई अलिक डिसरेस्पेक्ट गरे जस्तो लाग्छ क्या, मलाई फेरि राम्रोसँग बोल्न मन लाग्दैन होइन, आज कार्यक्रमै खल्लो होला। त्यसकारण चाहिँ म एउटा अनुरोध गर्छु हाम्रो डियर स्टुडेन्ट्सहरूलाई, तपाईँहरूलाई केही सोध्न छ भने कृपया हात उठाएर सोध्नुहोस्। अनि अभिभावकज्यूहरूलाई पनि तपाईँहरूलाई चाहिँ फोन कलहरू आयो भने एकदम इम्पोर्टेन्ट अति नै आवश्यक नउठाइ नहुने छ भने कृपया बाहिर गएर उठाउनु होला। सकेसम्म चाहिँ फोनलाई साइलेन्टमा राखिदिनु है, त्यो अलिकति डिस्ट्र्याक्ट हुन्छ। त झन्डै झन्डै तपाईँ पनि उठबस गर्नेमा पर्नु भएको थियो, आइपुग्नु भयो। ल आजको कार्यक्रमको मुख्य उद्देश्य के हो भन्ने कुरा त हजुरहरूले बुझिहाल्नुभयो होइन। यहाँ चाहिँ आज हाम्रो परिवारबाट विदेशमा रहेका हाम्रा परिवारका सदस्यहरूलाई सुरक्षित रूपमा वैदेशिक रोजगारीमा श्रम गरेर पैसा कमाएर सुरक्षित रूपमा नेपाल कसरी फर्काउन सकिन्छ, त्यसको लागि चाहिँ हाम्रो योगदान के हुन सक्छ भन्ने कुरा छ। अब यसमा चाहिँ अरू एउटा अर्को टपिक पनि जोडिएको छ, तर यहाँ मैले खै वैदेशिक रोजगारीबाट फर्किएको भनेर कहीँ पनि देखेन। मैले चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूलाई सबैलाई सूचना चाहिँ गरेको थिएँ। अध्यक्षज्यू चाहिँ काम विशेषले बाहिर, म बाहिर छु सर, मैले अरूलाई पठाउँछु भन्ने कुरा गर्नुभएको थियो। खै अहिलेसम्म मैले कसैलाई देखेको छैन। उहाँहरूलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि वार्ड नम्बर 1 भित्र चाहिँ वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा केही पेसा व्यवसाय श्रम गरेर बसेका श्रमिकहरू हुनुहुन्छ भने उहाँहरूलाई उद्यमशीलता विकास कार्यक्रम हो आजको चाहिँ यो ओरिएन्टेसन हो। यसपछिको चाहिँ उहाँहरूको सक्रिय सहभागिता भयो भने विभिन्न तालिमहरू अनि चाहिँ वैदेशिक रोजगारीबाट फर्किएर यहाँ श्रम गरेका चाहिँ श्रमिकहरूलाई के के फाइदा छ, नेपाल सरकारले चाहिँ कसरी हेरिरहेको छ अनि वित्तीय संस्थाहरू ब्याङ्कहरूले चाहिँ कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ त्यसको बारेमा जानकारी थियो। अब त्यो टपिकलाई छोडेर आज म चाहिँ यो सचेतना कार्यक्रमलाई मात्र अगाडि बढाउन चाहन्छु है त। मलाई हाम्रो भाइ बहिनीहरूले भनिदिनुहोस् कृपया, तपाईँको घरको परिवारका सदस्य बाहिर हुनुहुन्छ? ल यता बोइसतिरबाट हात उठाउनु त, कसको बुवा आमा, कसको बुवा, ल बुवा, कसको बुवा बाहिर हुनुहुन्छ? हात उठाउनु त। ल बुवा विदेशमा भएको सबैजनाले अलिक सिधा बनाएर उठाउनुहोस् न, भोक लागिसक्यो र? चिन्ता नलिनुहोस्, खाजाको पनि व्यवस्था छ। हेर्नुहोस् त, यहीँ हेर्नु त कतिजना होइन यहाँ भएको मध्ये चाहिँ 50%को, ल प्लिज ह्यान्ड्स डाउन ल भयो, कतिजनाको चाहिँ बाहिर हुनुहुन्छ होइन। अनि यता गर्ल्सहरूको प्लिज रेज your hands, जसको बुवा बाहिर हुनुहुन्छ, बुवा अथवा आमा भनौँ न। ल यहाँ पनि थुप्रै हुनुहुन्छ, ल प्लिज ह्यान्ड्स डाउन। अब यहीँबाट प्रमाण हुन्छ हाम्रो अभिभावकको पनि तपाईँहरूको सन्तान चाहिँ पक्कै पनि बाहिर हुनुहुन्छ होला होइन। त्यसकारण चाहिँ यो तपाईँहरूको मार्फतबाट सूचना सम्प्रेषण गर्नको लागि चाहिँ आजको यस कार्यक्रम आयोजना गरिएको हो भन्ने बुझ्नुहोला, ताकि हजुरहरूलाई चाहिँ कसरी विदेश जाने, विदेश जानको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्न खोजेको होइन है। यहाँ म एउटा कथाबाट चाहिँ तपाईँहरूलाई आजको सेसनमा अगाडि बढाउन चाहन्छु। यो ऱ्यापो बिल्डिङ हुन्छ, यसले चाहिँ हामीलाई अलिकति एनर्जी दिन्छ भन्ने कुरा छ। कथा तपाईँहरूले मनमा नै पढ्नुहोला, मैले चाहिँ हजुरहरूलाई पढेर सुनाउँछु है। ओछ्यान परेका बाउको सिरानीमा बसेर बाउका लागि औषधि निकाल्दै गरेको कान्छो छोरालाई बिरामी भेट्न आएका आगन्तुकहरूले सोधे, बाबु के गर्दैछौ आजकल? छोरा बोल्न नपाउँदै बाउले भने, दाजु अस्ट्रेलिया छ, दिदी उता अमेरिका छिन्, कान्छी बहिनी जापानमा छ, तर यो लट्ठकले केही गर्न सकेन, यतै हल्लिरहेछ। छोरो केही बोलेन, दाहिने हातले बाउको टाउको उठायो र राता निला दबाईका गोली मुखमा राखी पानी खुवायो अनि बुढाले औषधि घुटुक्क निले। यो कथा मैले चाहिँ तपाईँहरूलाई किन बताएको भन्ने कुरा बुझ्नुभयो। हाम्रो मानसिकता नै त्यसरी विकास भइरहेको छ कि एउटा छोरो अस्ट्रेलिया छ, एउटा छोरो जापान छ, अमेरिका छ, अनि उहाँ चाहिँ पैसा कमाइरहेछन् भनेर आफ्नै अभिभावकले गर्व गरिरहेछ कि अर्को छोरा जो बिरामी बाउलाई सेवा गरेर घरमा बसिरहेछ उसको कुनै महत्त्व नै छैन। यो हल्लिरहेछ नेपालमा। तर त्योभन्दा ठुलो कुरा त आफ्नो बाउलाई सेवा गरिरहेछ त त्यही होला नि होइन र? अहिले कति ठाउँहरूमा चाहिँ यो बलामी जाने मान्छेहरूको चाहिँ अभाव छ, लास सब बोक्ने मान्छे छैन। अस्ति भर्खर एउटा समाचार तपाईँहरूले पनि सायद सुन्नुभएको होला, एउटा गाउँमा चाहिँ त्यो सबै बुढाबुढीहरू मात्र हुनुहुँदो रहेछ होइन। अनि त्यहाँ चाहिँ यो गाउँमा बोका काट्नको लागि मान्छे नपाएर त्यो बुच्चरलाई भाडामा लिएर पैसा दिएर ल्याएर अनि बोका काटेर खायो एउटा टोलमा। भनेको एउटा खसी बोका काट्ने मान्छे छ कि छैन? मलाई यो कुरामा गर्व लाग्छ कि हाम्रो बलिथुममा चाहिँ त्यति धेरै बसाइसराई भएको चाहिँ म देख्दिनँ होइन सर। अरू हाम्रो यो गुल्मी दरबार गाउँपालिकाभित्रमा सबैभन्दा कम बसाइसराई हुने क्षेत्र भनेकै बलिथुम जस्तो लाग्छ मलाई, किनकि यहाँको जनसमुदायहरू एकदम मास छ, जहाँ पनि चाहिँ उहाँहरूको एकदम सक्रिय उपस्थिति हुन्छ। हामीले यो वर्ष गएको तिजमा एउटा कार्यक्रम गरेका थियौँ। हरेक वर्ष चाहिँ हामीले गौडाकोटमा हाम्रो क्लबले चाहिँ कार्यक्रम गर्छ, त्यहाँ हरेक वर्ष नै यो बलिथुमको एकदम सक्रिय सहभागिता हुन्छ, प्रायः फर्स्टै भएर आउनुहुन्छ। नाच्न गाउन बजाउन खेल्न होइन, पढ्न चाहिँ कस्तो हुनुहुन्छ त्यति थाहा छैन मलाई, तर अरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूमा बलिथुम एकदम अगाडि छ। सँगसँगै मैले नानी बाबाहरूलाई एउटा अनुरोध गर्न चाहेँ, सँगसँगै पढाइलाई पनि एकदम राम्रोसँग अगाडि बढाउनुहोस् है। पढेर विदेश जानु र फेरि फेल भएर विदेश जानुमा धेरै फरक छ, त्यो कुरा अहिले आउँछ है। आजको यो सेसनमा मुख्यतया दुईवटा कुरा हुन्छ, तिनवटा भनौँ न। एउटा चाहिँ विदेश जानु अगाडि, जस्तै हाम्रो परिवारका सदस्य विदेश जाँदै हुनुहुन्छ अथवा जानुभएको छ भने जानुभन्दा अगाडि के गर्ने, अनि विदेशमा पुगिसकेपछि के के नियम नीतिहरू चाहिँ हुन्छ त्यो पालना गर्ने, र विदेशबाट फर्किसकेपछि चाहिँ के के गर्ने, के गर्न सकिन्छ भन्ने कुरा छ। तिनवटा कुरा हो। र सुरुको चाहिँ वैदेशिक रोजगारीमा जानु पूर्व, तपाईँहरू धेरै ढिला हुनुभयो नि, अघि के भनेको थिएँ मैले? उठबस गर्ने भनेको थिएँ, बसिसक्नुभयो, उठेर बस्नुभयो, त्यो कुरा मिल्यो होइन? ल ठिक छ। विदेश जानु अगाडि के के कुराहरू गर्नुपर्छ, के के कुराहरू गरेर गयो भने हामीले सजिलोसँग चाहिँ वैदेशिक रोजगारी सफल बनाउन सक्छौँ, त्यहाँ राम्रोसँग पैसा कमाएर नेपाल फर्किन सक्छौँ अनि त्यो पैसालाई चाहिँ सही सदुपयोग गर्न सक्छौँ भन्ने कुरा छ। त्यसको लागि के गर्नु पर्दो रहेछ त्यहाँबाट म सुरु गर्छु है। यो कथा किन भने मैले यहाँ किन देखाएँ भन्ने कुरा त बुझ्नुभयो नि होइन? ल, पहिलो टपिक छ वैदेशिक रोजगारीमा श्रम स्वीकृति भनेको के हो। योभन्दा अगाडि म हजुरहरूलाई एउटा कुरा भन्छु। विदेश जाने बेसिकल्ली दुईटा अथवा तिनवटा तरिका हुन्छ है, तिनवटा प्रोसेसमा विदेश जान सकिन्छ। एउटा चाहिँ वर्किङ भिजा, कामदार भिजा भन्छ, भिसा भन्छ नि होइन। अनि अर्को चाहिँ visit visa, tourist visa. Tourist भनेको के को लागि? घुम्नको लागि। यहाँ नेपालमा टन्न पैसा कमाउने अनि 2-4 महिना विदेशमा घुमफिर गर्ने, घुमफिर गरेर फर्किने, त्यसको लागि टुरिस्ट भिजा। त्यो बेसिकली 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष त्यसरी चाहिँ त्यसको भिजा लगाएको हुन्छ। अनि अर्को चाहिँ G2G visa भन्छ। G2G process भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भनेको कुनै पनि देशले नेपाल सरकारसँग सम्झौता गरेर अनि हाम्रो नेपालदेखि श्रमिकहरूलाई विदेश पठाउँछ भने चाहिँ त्यसलाई G2G process भनेर भनिन्छ है। जस्तै कोरिया, अहिले कोरिया एकदम आकर्षक गन्तव्य मुलुकको रूपमा चाहिँ हाम्रा नेपाली श्रमिकहरूको लागि बनेको छ नि होइन। त्यो किन यस्तो बनेको? जस्तै मेन पावरहरूलाई जिम्मा दिएको भए त्यो भद्रगोल भइसक्थ्यो अहिले। त्यो अहिलेसम्म चाहिँ त्यो कोरिया एकदम राम्रो देश, त्यहाँ चाहिँ एकदमै मेहनत गरेर पढेर मात्र जान पाउँछ भन्छ नि होइन। भनेको त्यो कोरियन सरकारले नेपाल सरकारसँग सम्झौता गरेर उनीहरूले सिधै वहीँबाट सिफारिस गर्ने भएको कारणले गर्दाखेरि त्यो एकदम पारदर्शी भएको। यहाँको मेन पावरहरूलाई दिएको भए चाहिँ अब परीक्षैले पनि चिटसिट चोराएर कसरी हुन्छ पास गराएर मन्त्रीका मान्छे, नेताका मान्छे, आफ्ना मान्छे घुसाएर भद्रगोल यति बेला बन्द बनाइसक्थ्यो होला है। त्यो तिनवटा प्रक्रियामा विदेश जान सकिन्छ, यो कुरा बुझ्नु होला। र पहिलो प्रक्रिया जानुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा गरिरहेको छु म। अब मैले यहाँ आज कुरा गर्ने भनेको सबै यो वर्किङ भिजाको, कामदार भिजामा जाने श्रमिकहरूको बारेमा कुरा गर्ने। कामदार भिजामा जाने सबै श्रमिकहरू चाहिँ के हुन्छ, वैधानिक रूपमा विदेशमा गएको हुन्छ। अब तपाईँहरूले सुन्नुहुन्छ नि होइन, भिजिट भिजामा जाने अनि उहाँ गएर भिजा लाउने भन्छ नि होइन। अहिले यो दुबईको एकदमै प्रचलन छ, अहिले चाहिँ अलिक कम भएको छ। आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ एकदम व्यापक थियो। यहाँबाट 3-4 लाख 5 लाख रुपियाँ खर्च गरेर चाहिँ दलाललाई पैसा बुझाएर अनि जाने भिजिट भिजामा। अब भिजिट भिजा भनेको त मैले भनिसकेँ, त्यहाँ के गर्न जाने हो? घुम्न। अनि त्यहाँ गएर काम गर्छ, अनि गरेपछि पुलिसले समातेर नेपाल पठाइदिन्छ होइन। त्यो इलिगल हो। हामीले आज कुरा गर्ने भनेको कामदार भिजामा गएका नेपालीहरूको लागि मात्रै हो। हाम्रो यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्ने महिला दिदीबहिनीहरूलाई मैले यहाँ देखिरहेको छु। उहाँहरूलाई हामीले पोहोर साल पनि यो कुरा गरेको थियौँ होइन। अनिताजी कहाँ जानुभयो होइन, थाहा छ नि होइन? अलि यता बस्नुहोस् त, हजुर अलिक देख्नु भएन जस्तो देखिएछ। अलिक घाँटी दुख्ला फेरि घाँटी तान्दा तान्दा। हवस् हजुर, अलि यता यता बस्दा पनि हुन्छ है। अनिताजी याद छ नि, केही कुराहरू छ नि होइन? अर्को हाम्रो सरस्वतीजी होइन, उहाँहरूलाई चाहिँ यो श्रम तथा रोजगार भन्ने बित्तिकै तपाईँहरूले सम्झिनु भयो, यो रोजगारीको कामहरू गर्छ नि यहाँ जुन गरिराख्नु भएको छ नि, हरेक वर्ष गर्नुहुन्छ होइन। अब उहाँहरूलाई पनि यो कुराहरू हामीले पहिले गरिसकेका छौँ। उहाँहरू आज चाहिँ यो रिफ्रेस हुनुको लागि चाहिँ उहाँहरू पढ्नु भयो। श्रम स्वीकृति भनेको चाहिँ नेपाल सरकारले विदेशमा कम्तीमा पनि अहिले चाहिँ हालको रेकर्ड हेऱ्यो भने 174 भन्दा बढी मुलुकमा नेपाल सरकारले अनुमति दिएको छ काम गर्न जानको लागि। त्यो देशमा जाँदाखेरि चाहिँ नेपाल सरकारले श्रम स्वीकृति अनुमति दिएर हुन्छ तपाईँ चाहिँ ठिक हुनुहुन्छ, तपाईँ चाहिँ विदेशमा गएर काम गर्न सक्नुहुन्छ भनेर एउटा पत्र दियो भने त्यो पत्रलाई श्रम स्वीकृति पत्र भनेर भनिन्छ। त्यो पत्र बनाएर गयो भने त्यो कामदार वैधानिक रूपमा चाहिँ विदेश गएको भन्ने बुझिन्छ र भोलि बिहान उहाँलाई केही समस्या पर्यो भने त्यति बेला चाहिँ हरेक कुरा नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले सहयोग गर्छ। अब समस्या के के पर्न सक्छ? जस्तै नेपालबाटै समस्या सुरु हुनसक्छ। नेपालमा के हुनसक्छ, यो दलालहरूले पैसा ठग्न सक्छ। यहाँ कतिजना चाहिँ ठगिनु भएको नै हुनसक्छ यहीँ हाम्रो अहिलेको कार्यक्रमभित्रैबाट। ल तँलाई मैले फल्नु देश पठाइदिन्छु अनि मलाई यति लाख दिनु, ल हजुर दिएँ। अनि ए 2 महिना बित्यो, 4 महिना बित्यो, 6 महिना बित्यो, न पैसा फिर्ता दिन्छ न पासपोर्ट दिन्छ, पासपोर्ट समेत लगेर जफत गरिदिएको छ। अनि त्यहाँबाट ठगी सुरु हुन्छ। अनि जस्तै यहाँबाट चाहिँ विदेश जान तन्न पठाइहाल्यो, अनि तपाईँले चाहिँ महिनामा यति तलब पाउनुहुन्छ, तपाईँको काम यो हो भनेर फेरि यहाँबाट झुट बोलेको, ए यहाँ त केही गर्नु पर्दैन, घुम्ने कुर्चीमा बस्ने, यता घुम्यो यता घुम्यो अनि कुर्चीमा यता र यता गऱ्यो भनेर यहाँदेखि गफ हानेर पठाउँछ। अनि उहाँ गएर यत्रो ठुलो ठुलो भारी बोकेर यता र उता गर्नुपर्छ, त्यही ठगी हो। अनि महिनामा तपाईँले आँखा चिम्लेर 1 लाख बचाउनुहुन्छ भनेर चाहिँ गफ दिन्छ, अनि के हुन्छ त 1 लाखमा त एउटा शून्य नै हराउँछ बचाउनको लागि। त्यसकारण चाहिँ अब वैज्ञानिक रूपमा यो श्रम स्वीकृति लिएर गयो भने चाहिँ यो समस्याहरूबाट समाधान निकाल्न सक्छ है। श्रम स्वीकृति के हो भन्ने कुरा मैले त हजुरहरूलाई भनिहालेँ, तपाईँहरूले पढ्नुभएको पनि होला होइन। श्रम स्वीकृति किन लिनुपर्छ, किन श्रम गरेर हामी विदेश गयो भने सजिलो हुन्छ भन्ने कुरा छ। अब वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क अद्यावधिक गर्न आजकै दिनमा पनि कुरा गऱ्यौँ भने अहिले भर्खरै यहाँ रेकर्ड हेर्न सक्छ, यहाँ हेरिहाल्यो भने 2000 भन्दा माथि चाहिँ अहिले आजको दिनमै चाहिँ विदेश उडिसक्यो। हरेक दिन 2200 देखि 2500 नेपाली चाहिँ विदेश गएर नेपालभरबाट, र हरेक दिन चाहिँ 3 देखि 5वटा शवहरू नेपाल आइरहेको भनेको हरेक दिन जसो कम्तीमा 3जना नेपालीको वैदेशिक रोजगारीको क्रममा मृत्यु भइरहेको छ। कति विडम्बना छ हेर्नु न। आकाशमा जानेहरू के हुन्छ, बाकसमा फर्किने। जसलाई पर्छ, जसको परिवारमा त्यो घटना घट्छ, त्यो जसलाई बित्छ नि, त्यसपछि उहाँहरूलाई बल्ल थाहा हुन्छ कि यो कुराहरू गर्नु पर्दो रहेछ। अहिले म यहाँ गुल्मी दरबार गाउँपालिकामा आएको लगभग 3 वर्ष हुन लागिसक्यो। 3 वर्षको अवधिभित्रमा 11 जनाको मृत्यु भइसक्यो हाम्रो पालिकाभित्रबाट मात्रै, र 11 जना मध्ये 7 जनाले चाहिँ यो वैदेशिक रोजगार बोर्डले उपलब्ध गराउने सहायता प्राप्त गर्नुभएको छ। बाँकीले किन गर्नु भएन? किन गर्नु भएन होला? किन पाउनु भएन होला पैसा? भन्नुहोस् त भाइहरू। 11 जना मर्यो हाम्रो पालिकाबाट होइन, मृत्यु भयो 2-2.5 वर्षमा। जब 7 जनाले मात्र पैसा पाए, बाँकीले किन पाएन होला? किन पाएन? बाँकी चाहिँ 4 जना त्यही अवैधानिक तरिकाले गएको थिए कि, भनेको तिनीहरूले श्रम स्वीकृति लिएर गएको थिएन अथवा चाहिँ श्रम स्वीकृतिको म्याद सिद्धिएको थियो। कुनै पनि मान्छे भिजिट भिजामा चाहिँ मानौँ दुबई गयो भने उहाँले श्रम स्वीकृति लिनु पर्दैन। किन? भिजिट भिजामा गएको मान्छेहरू त काम गर्न जाने चाहिँ होइन त, किन श्रम स्वीकृति लिनु पर्यो? अनि उहाँ गएर काम गरेर दुर्घटनामा मृत्यु भयो भने चाहिँ उहाँले पैसा पाउनु हुँदैन। बुझिराख्नुहोस् नि, बोर त लागेको छैन? बोर लाग्यो भने भन्नुहोस् है, म गीत सित सुनाउँछु, चुट्किला सुट्किला भन्छु, म एकदम रमाइलो मान्छे छु। अन्तजीलाई थाहा छ होइन? अन्तजी नाच्न पनि आउँछ, गीत गाइदिनु भयो भने नाच्न पनि आउँछ। नाच्न त मभन्दा चाहिँ बलिथुमको मान्छेहरू नै खतरै छ होइन? ल बोर लाग्यो भने भन्नु, नबुझेको कुरा छ भने सोध्नु है। अब श्रम स्वीकृति लिएर गयो भने के के फाइदा हुन्छ र के कुराले चाहिँ श्रम स्वीकृति लिनुपर्छ भन्ने कुरा छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क अद्यावधिक गर्न, अब मैले भने नि दिनमा चाहिँ 2200-2500 नेपालीहरू विदेश जान्छ भनेको यही रेकर्डदेखि चाहिँ बन्ने हो। जसले श्रम स्वीकृति गरेर गएको छ तिनीहरूको रेकर्ड मात्रै हो। अझै यो पढ्ने भिजामा जाने होइन, अनि पछि यता घुम्न जाने, अर्को यो अहिले चाहिँ एकदम प्रचलनमा छ तेल भिजा, सुन्नुभएको छ? एउटा मुभी फिल्म पनि बनेको छ नि तेल भिजा भनेर। यो कस्तो खालको भिजा होला हाम्रो अभिभावकलाई थाहा हुनसक्छ। सुन्नुभएको छ तेल भिजा भनेको? सुन्नुभएको छैन? ठिक छ, सुन्नुभएको छैन भने म सुनाइहाल्छु। यो तेल भिजा भनेको चाहिँ हाम्रो प्राय नानी बाबुहरू कहाँ छ, बाहिरै छ। यहाँको पनि कतिजना चाहिँ छोरा बुहारी अथवा चाहिँ छोरी ज्वाइँ परिवारै बाहिर हुनुहुन्छ, सपरिवार। अनि उहाँहरू त के गर्न, कमाउनुको लागि जानुभएको हो विदेश होइन? अनि उहाँहरूलाई बच्चा जन्माउनु भयो भने त्यो बच्चा हेर्ने फुर्सद पनि हुँदैन। अब बच्चा हेरेर 2-4 घन्टा दिनमा चाहिँ वेस्ट गर्नुभन्दा पैसा कमाउनु बेस्ट। अनि के गर्नुहुन्छ त उहाँले, यहाँ नेपालमा भएको वृद्ध बुवा आमालाई चाहिँ विदेश लैजानुहुन्छ। के गर्नको लागि? बच्चा स्याहार्नको लागि, तेल लाउनको लागि। त्यस्तो भिजालाई चाहिँ तेल भिजा भन्छ। ठिक छ? तपाईँहरूको घरबाट कोही तेल भिजामा पनि जानुभयो होइन नि? जानुभएको छैन? वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन, वैदेशिक रोजगारीमा हुन सक्ने ठगीको विषयलाई चाहिँ निरुत्साहित गर्न, यो अघि भनिसकेँ मैले ठगी कसरी हुन्छ भनेर।
वैदेशिक रोजगारीको क्रममा कुनै श्रमिकको मृत्यु भएमा, अङ्गभङ्ग भएमा वा कडा खालको रोग लागेमा आश्रित परिवारलाई रकम उपलब्ध गराउन। अब यो के कति लाग्छ, कति पैसा पाइन्छ भन्ने कुरा चाहिँ आउँदैछ। अब यहाँ हेर्नुहोस् त, वैदेशिक रोजगारीको क्रममा कुनै श्रमिकको मृत्यु भएमा भनेको यो श्रम स्वीकृति लिएर गएको मान्छेहरूको मात्र कुरा गरिरहेको छु मैले है। यो कम्तीमा 2 वर्षको लिन मिल्छ। त्यो समय अवधिभित्र चाहिँ कुनै पनि नेपाली श्रमिकको विदेशमा अथवा नेपालमा मृत्यु भएमा चाहिँ यो तिनवटा छुट्टा छुट्टै संस्थाहरू मार्फत चाहिँ रकम प्राप्त हुन्छ। एउटा वैदेशिक रोजगार बोर्डबाट, यो वैदेशिक रोजगार कल्याणकारी कोष भन्ने छ, त्यहाँबाट पाउनुहुन्छ। अर्को चाहिँ यो इन्सुरेन्सबाट पाउँछ, बिमाबाट पैसा पाउँछ है। अनि अर्को चाहिँ यो सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कल्याणकारी कोषबाट पनि पैसा पाउँछ। त्यो के कति रकम पाउँछ भन्ने कुरा चाहिँ म यहाँ भन्दैछु तपाईँहरूलाई है। त्यो पैसा पाउनुको लागि त फेरि के गर्नुपर्छ, हामीले श्रम चाहिँ बनाएकै हुनुपर्छ, श्रम लिएकै हुनुपर्छ। अनि त्यो श्रम बनाउनुको लागि चाहिँ के कति पैसा लाग्छ भन्ने कुरा यो स्लाइडमा म देखाउँदैछु है। हेर्नुहोस् त, केही नबुझ्नु भयो भने सोध्नु होला। हाम्रो भाइ बहिनीहरूले कृपया यो टिपेर राख्दा पनि हुन्छ, किनकि यहाँ पनि ठगी हुन्छ। टिप्ने भनेर फेरि ठ्याक्कै पेन खोलिहाल्नु भएन, पहिला सुन्ने अनि टिप्ने के है। First listen then write. तपाईँको शरीरको अङ्गहरूमा चाहिँ सबभन्दा पहिला के चलाउनु पर्यो अरे? कान चलाउनु पर्यो, अनि त्यसपछि बल्ल शरीरको अरू अङ्ग चलाउनु। हेर्नुहोस् त, त्यहाँ 1 2 3 तिनवटा डिफ्रेन्ट टपिकहरू देख्नु भएको छ। एउटा कल्याणकारी कोष भनेको वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोष, अर्को चाहिँ सामाजिक सुरक्षा कोष र अर्को म्यादी जीवन बिमा। यो तिनवटा शीर्षकमा पैसा तिर्नु पर्दो रहेछ। यो म्यादी जीवन बिमा चाहिँ यो उमेर अनुसार फरक फरक हुन्छ। यो बिमामा हजुरलाई अब हाम्रो अभिभावकहरूलाई चाहिँ थाहा हुनसक्छ, हजुरहरूले आफ्नो परिवारका सदस्यहरूको अथवा चाहिँ नानीबाबुहरूको अथवा चाहिँ हाम्रो के भन्छ अरे पशु पक्षी बालीहरूको चाहिँ बिमा गर्नुभएको छ भने त्यो उमेर अनुसार फरक फरक हुन्छ। त्यो रिस्क बियरिङ क्यापासिटी भन्छ के, भनेको उमेर ढल्दै गएपछि चाहिँ त्यो रिस्क बढी हुन्छ भन्ने। हुन त अब भर्खरको बच्चा पनि भर्खरै मर्न सक्छ। म यहाँ बोल्दैछु, अहिले बोल्दा बोल्दै म डङडङ्गै ढलेर यहीँ ठाउँको ठाउँ ठहरे पनि हुन सक्छु। एउटा भिडियो हेर्नुभएको थियो, एकजना नेताज्यूले चाहिँ भाषण गर्दा गर्दै ढल्नु भएको थियो नि होइन, त्यस्तो हुनसक्छ। तर चाहिँ हाम्रो सामान्य मान्यता के छ भन्दाखेरि उमेर बढ्दै जाँदाखेरि चाहिँ मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यसकारण चाहिँ यो 18देखि 35 वर्षसम्मको एउटा रेट हुन्छ, अनि 36देखि 50 वर्षसम्मको एउटा हुन्छ र 51देखि माथिको चाहिँ एउटा हुन्छ। कुनै पनि मान्छे 18 वर्षदेखि 35 भित्र विदेश जाँदैछ भने उसले श्रम बनाउनको लागि 7,814 रुपियाँ तिर्नुपर्छ। देख्नु भएको छ? तर बाहिर अहिले प्राय प्रचलन के छ भन्दाखेरि यो सुरुमा जति बेला यो श्रम स्वीकृति लिन अनलाइनबाट सुरु भएको थियो त्यति बेला नेपाल सरकारले, नेपाल सरकारका चाहिँ मातहतका निकायहरूले, कर्मचारीहरूले अथवा चाहिँ यो अनलाइन सिस्टमले चाहिँ नभ्याउने भएको कारणले गर्दाखेरि यो बाहिरतिर साइबरहरूलाई पनि अनुमति दिएको थियो। कम्प्युटर साइबरहरूले पनि बनाउन चाहिँ श्रम स्वीकृति बनाएर दिन सक्थे, तिनीहरूले फर्म भरिदिन सक्थे। तर यहाँ के भइदियो भन्दाखेरि एकदमै धेरै पैसा लिने, जस्तै यो 7,814 रुपियाँ लाग्ने ठाउँमा उनीहरूले 10,000, 12,000, 14,000सम्म लिएको देखियो है। अब 7,000को ठाउँमा 10,000 तिर्नु पऱ्यो भने त्यही ठगियो नि त श्रमिक होइन, 3,000 एक्स्ट्रा तिर्नु पऱ्यो। त्यसकारण चाहिँ यो रकम रेट लेखेर राख्नुभयो भने तपाईँको बुवा अथवा चाहिँ आमा अथवा परिवारका कोही सदस्य पछि बिदामा आउनुहुन्छ भने चाहिँ यति पैसा लाग्छ है, योभन्दा बढी एक रुपियाँ नदिनु भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै 35देखि 50 वर्षको उमेर समूहलाई चाहिँ 9,037 रुपियाँ लाग्छ। योभन्दा बढी कसैले लियो भने त्यो कानुनी रूपमा सजायको भागीदार बन्छ है। यस्तै 50भन्दा माथिको चाहिँ 13,569 रुपियाँ बुझायो भने उनीहरूले कतिको लागि 2 वर्षको लागि श्रम स्वीकृति पाउँछ। र त्यो 2 वर्षको श्रम स्वीकृतिभित्र चाहिँ कुनै पनि कामदारको के भयो भने, हेर्नुहोस् त, मृत्यु भयो भने, अङ्गभङ्ग भयो भने वा कडा खालको रोग लाग्यो भने चाहिँ आश्रित परिवारलाई समेत, आश्रित परिवार भनेको को को पर्नुहुन्छ, जस्तै म विदेश गएँ भने, हेलो गर्ल्स, हल्ला नगरौँ है, म विदेश गएँ भने आश्रित परिवार भनेको चाहिँ म म्यारिड छु भने, म विवाहित छु भने मेरो श्रीमती, छोराछोरी र बुवा आमा है। अभिभावकमा चाहिँ बुवा आमा अनि परिवारमा भित्र चाहिँ म्यारिडको श्रीमती र छोराछोरी, अनम्यारिडको चाहिँ जस्तै अनम्यारिड बिहे नगरेको चाहिँ महिला विदेश जानुभयो भने उहाँको बुवा आमा मात्र हुने भयो, अनि बिहे गरेको महिला विदेश जानुभयो भने सासू ससुरा श्रीमान छोराछोरी हुने भयो। उहाँहरूले पनि यो औषधि उपचार खर्चदेखि लिएर विद्यार्थी छात्रवृत्ति समेत पाउँछ। यो छात्रवृत्तिको पछि कुरा आउँछ। यो नोटिस आएको थियो सर स्कुलमा एउटा मङ्सिरमा, मैले एकपल्ट फोन पनि गरेको थिएँ होला, सायद मेलमा नै आएको थियो होला, यो वैदेशिक रोजगारी छात्रवृत्ति भनेर आएको थियो होइन। यो कसैको हजुरहरूको घर परिवारमा अथवा टोल छिमेकमा अथवा आफन्तमा चाहिँ कोही यो वैदेशिक रोजगारीमा जाने क्रममा यो श्रम स्वीकृति लिएको अवधिभित्र मृत्यु भएको र उहाँको बच्चाहरू सानो हुनुहुन्छ भने जतिसुकै बच्चा भए पनि, अनि यो सरकारी स्कुल, बोर्डिङ स्कुल, प्राइभेट स्कुलहरूमा जुन स्कुलमा पढे पनि 18 वर्ष उमेरसम्म भनेको 12 क्लास पढुन्जेलसम्म चाहिँ बच्चाहरूले छात्रवृत्ति पनि पाउँछ। यो कतिलाई थाहा छैन, हाम्रो स्कुललाई समेत जानकारी छैन होइन सर। अब यो म यहाँ 2 वर्ष 2.5 वर्षभित्र चाहिँ म 4वटा 5वटा बच्चाको त्योभन्दा पहिला थाहै थिएन, उहाँको अभिभावक बितेको 5-7 वर्ष भइसक्यो, अहिलेसम्म पैसै पाउनु भएन। मैले आफैले फोन गरेर घरमा गएर कागजपत्र जुटाइदिएर अनि चाहिँ उहाँहरूले पैसा पाइरहनु भएको छ। तपाईँहरूको टोल छिमेक परिवारमा पनि यस्तो हुनुहुन्छ भने कृपया हाम्रो सम्पर्कमा ल्याइदिनु होला है। के भएको रे, एउटा श्रमिक चाहिँ मान्नुहोस् विदेश गएर विदेशमा मृत्यु भयो अथवा त्यो अवधिभित्र 2 वर्षको अवधिभित्र नेपालमा आएर मृत्यु भए पनि उहाँले पनि पाउनु। अस्ति 1 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि हाम्रो वार्ड नम्बर 2 जुबुकमा चाहिँ एकजना भाइ वैदेशिक रोजगारीमा जानुभएको रहेछ, अनि उहाँ चाहिँ 1 वर्षमा छुट्टी आउनुभएको रहेछ। अनि छुट्टी आएको बेलामा चाहिँ यो मोटरसाइकल दुर्घटना भएर उहाँको मृत्यु भयो। अनि उहाँ चाहिँ घरमै आएको बेलामा नेपालमा बित्नुभयो र उहाँको परिवारले 6 महिनासम्म चाहिँ केही सोधखोजै गरेन। अनि पछि किन गरेन भनेर खोज तलास गर्दाखेरि उहाँलाई थाहा नै रहेनछ, पैसा पाइन्छ भन्ने थाहा नै रहेनछ। अनि विदेशमा मरेको भए पाउँथ्यो, नेपालमा चाहिँ केही पाउन्न भनेर भन्दैछ कसले, अनि थाहा नै छैन उहाँलाई। 6 महिनापछि बल्ल उहाँलाई हामीले खोजेर लगेर कागजपत्र बनाइदिएर अनि उहाँले पैसा पाउनुभयो। अनि त्यो फेरि मृत्यु भएको 1 वर्षभित्र चाहिँ हामीले निवेदन दिइएन भने त्यो क्यान्सल हुन्छ, श्रम नै हट्छ, 1 वर्षपछि चाहिँ पाउँदैन। मृत्यु भएको 1 वर्षभित्र निवेदन दिइसकेको हुनुपर्छ पैसा पाउनको लागि है। त्यसकारण तपाईँहरू मार्फत चाहिँ यो सूचना पुग्यो भने त गाउँ गाउँमा टोल टोलमा सबैलाई थाहा हुन्छ नि त होइन। त्यसकारण चाहिँ म यो कुरा गरिरहेको है। ल अर्को कुरा हेरौँ त, श्रम स्वीकृति लिँदा के के फाइदा हुन्छ त? सर म पढ्छु, हजुरहरू कृपया ध्यान दिएर हेर्नुहोस् है। नेपाल सरकारबाट वैधानिक भई श्रम गर्न वैदेशिक रोजगारीमा जान सकिने। वैधानिक र अवैधानिक, लिगल र इलिगल भन्ने के हो भन्ने कुरा मैले भनिसकेँ। श्रम स्वीकृति लिएर गयो भने त्यो वैधानिक, श्रम स्वीकृति नलिई गयो भने चाहिँ त्यो अवैधानिक। जस्तै यो भिजिट भिजामा जाने, अनि अहिले चाहिँ एकदम हाम्रोतिर त्यति छैन, यता यो सुदूरपश्चिमतिर चाहिँ यो अमेरिका जाने, एकजना मान्छेले 50, 60, 70, 80 लाखसम्म खर्च गरेको रेकर्ड। 80 लाख तिरेर अमेरिका जानुभन्दा त त्यो 80 लाखमा चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ र? सकिन्न र? त्यही पनि गएर कमाउन सके त भयो, सबै मान्छे गएर सबैलाई राम्रो हुन्छ त? हुँदैन। एउटा रामचन्द्र केसी भन्ने एउटा चाहिँ एकजना मान्छे हुनुहुन्छ, म अहिले समय भयो भने हजुरहरूलाई त्यो भिडियो देखाउँछु। उहाँले 55 लाख रुपियाँ खर्च गरेर अमेरिका त पुग्नुभयो है, तर अमेरिका पुगेको 6 महिनामा फेरि नेपाल आउनु, नेपाल फर्केर त्यो ऋण तिर्न नसकेर चाहिँ उहाँ मानसिक रूपमा विक्षिप्त, मानसिक रोगी भएर चाहिँ बसिराख्नु भएको। अब त्यस्तो भयो भने त झन् गाह्रो। तल्लो बाटो भन्छ नि होइन, एउटा गीत पनि छ, सुन्नुभयो होला। म एउटा यो भनिहालेँ यो हाम्रो नानी बाबुहरूलाई विशेषतः, हुन त यहाँको यो भाषा चलन हुनसक्छ, तर मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्यो सुन्दाखेरि यो अँ अँ चाहिँ नगर्नु न है, हजुर भन्नुहोस् न, बुझ्नुभयो? सुनेछ? अँ हजुर भन्नुहोस्, अथवा चाहिँ इङ्ग्लिसमा भन्दा यस भन्नुहोस्। यो अँ अँ त हामी कति बेला गर्छौँ? टोइलेटमा गएर गर्छ कि होइन र? यो भएन यो है, बुझ्नुभयो? फेरि अँ भन्नु। ल, विदेशमा अथवा नेपालमा मृत्यु भए बापत आश्रित परिवारले वैदेशिक रोजगारबाट चाहिँ पहिला 7 लाख रुपियाँ पाउँथ्यो है, अहिले चाहिँ त्यो 7 लाख बढेर 10 लाख रुपियाँ भएको छ। भनेको परिवारका सदस्यहरूले आश्रित परिवार, श्रीमानको मृत्यु भयो भने श्रीमती अथवा चाहिँ विवाहित हुनुहुन्न, अविवाहित हुनुहुन्छ भने चाहिँ उहाँको बुवा आमा हकदार हुन्छ, विवाहित छ भने चाहिँ श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान र उहाँको छोराछोरी हकदार हुन्छ। जस्तै कोही मान्छे बिहे गरेर विदेश गयो होइन, उहाँको श्रीमती चाहिँ अर्कैसँग बिहे गर्नुभयो, त्यस्तो अवस्थामा चाहिँ हकदार बुवा आमा हुन्छ, अनि उहाँको बच्चा बच्ची छ भने बच्चा बच्ची हकदार हुन्छ है। पहिला श्रीमती र श्रीमान, श्रीमती र बच्चा बच्ची, अनि त्यसपछि बल्ल बुवा आमाको कुरा हुन्छ। अहिले चाहिँ वैदेशिक रोजगार बोर्डबाट 10 लाख रुपियाँ अनि यो बिमाबाट चाहिँ बढीमा 14 लाख रुपियाँसम्म पाउँछ। नेपालमा मृत्यु भएको अवस्थामा 13 लाख होइन, अनि विदेशमा मृत्यु भएको अवस्थामा 14 लाख। त्यो 1 लाख कहाँ गयो भन्नु होला? 1 लाख चाहिँ विदेशमा मृत्यु भयो भने त्यो शवलाई नेपाल ढुवानी गर्न लाग्ने पैसा रकम हो 1 लाख, त्यो चाहिँ नेपालमा मृत्यु भएको अवस्थामा त्यो कटौती हुन्छ। यसरी चाहिँ सामान्य एउटा परिवारले वैदेशिक रोजगारीको क्रममा श्रमिकको दुःखद घटना भयो भने चाहिँ 22-23 लाख रुपियाँ पाउँछ। अझ यो सामाजिक सुरक्षा कोष अहिले चाहिँ यो अझै आबद्ध श्रमिकहरूलाई आबद्ध चाहिँ गरेको छ, अझै यो के भन्छ सेवा चाहिँ सुरुवात भएको छैन। यो भयो भने चाहिँ यो रकमहरू बढेर 25, 28, 30 लाखसम्म हुन्छ। त्यसकारण चाहिँ यो श्रम स्वीकृति हुन त म मोड्छु अनि परिवारलाई हुन्छ भनेर गरिदिनु त है।